Hello madam, how you? अब म चाहिँ पारिको तपाईँहरूले चाहिँ भिडियो हेर्दै हुनुहुन्छ नि, माथि मान्छेको समूह छ, म त्यहाँ जाँदैछु ल। साधुहरूले चाहिँ चढ्नुभयो? ऊँट चढ्ने कता छ यो?
खै देखिँदैन त हौ।
मैले चाहिँ अब बाइक चढ्ने भनेर भनेको, धेरै महँगो रहेछ, मैले चढेन क्या, 200 दिराम भनेर भनिरहेछ।
बाइक त महँगो होला, महँगो छ कि महँगो छ?
अर्को पटक चाहिँ चढिन्छ। आज चाहिँ मैले पैसा पनि ल्याइनँ कि मैले। अनि सबै एकै दिन गर्नुहुन्न, यता आउनुहोस् न सर, दुइटैको फोटो आउनु पऱ्यो नि त। अब हामी चाहिँ कहाँ जाउँ भन्दाखेरि माथि मान्छेहरू बसेका छन् नि, त्यहाँ जाउँ।
फोटो खिच्ने ठाउँमा होइन जानुपर्छ।
फोटो खिच्ने ठाउँमा त्यहाँ जानुपर्छ।
दुईजना साडु भएर होइन।
साधुहरू, तपाईँ यहाँ यसो बस्नुहोस् त। मेरो साधु चाहिँ अब म मेरो साधु हो। अब चाहिँ यो आज चाहिँ हामी खुबै रमाइलो गर्नेवाला छौँ। खतरा भ्लग हामी बनाउँछौँ आज। आज त 3-4 घन्टा त गइहाल्छ, त्यसलाई सबै चाहिँ पार्ट पार्ट बनाएर हामी अपलोड गर्छौँ हामी। सारू हो सर। अब यो चाहिँ हामी ठ्याक्कै अब म यो डिजर्टमा पिक छ, मेरो फोन हो क्या? हजुर गुरु, हामी त यहाँ पुगिसक्यौँ त, माथि पिकमा छु। ल ल ल ल ल। म चाहिँ भर्खरै साथी फोन आयो, मेरो मिल्ने साथी, उहाँले चाहिँ म तल आइपुगेको छु भनेर भन्दै हुनुहुन्थ्यो क्यारे।
ग्रिन दाइ र लिम्बू दाइ र
उता सारू मेरो पछि पछि आउनु न।
आउँदैछ। ल ल गर्ने हुन्छ जानु
अनि आज चाहिँ साह्रै रमाइलो गर्नुपर्छ सारू है।
हेर्नुपर्छ आज।
आज चाहिँ तलबाट देखाएको चाहिँ एकदम अग्लो पिक थियो नि, हामी यहाँ आइपुगेका छौँ। साथीहरू चाहिँ अघि नै आइपुग्नु भएको रहेछ। अब माथिबाट देखाउनुहोस् ल, हेर्नुहोस् आज हाम्रो एक्टिभिटिजहरू यहीँ हुन्छ, रमाइलो गर्ने ठाउँहरू हो। साधु यहीँ हुनुहुन्छ। अब के गर्ने, भिडियो खिच्ने मै हो, नेपाली मान्छे जस्तो लाग्छ क्यारे।
नेपाली मान्छे हो।
अनि यो सबैभन्दा पिक ठाउँमा छौँ हामीहरू।
भरे सब रमाइलो गर्ने
हाम्रो स्टाफ यिनले चाहिँ गीत चाहिँ राम्रो गाउनुहुन्छ उहाँले, म्याडमले हिन्दी पनि गीत गाउनुहुन्छ उहाँले।
फिलिपिन्स भएर होइन।
फिलिपिन्स हो उहाँ चाहिँ, तर हिन्दी गीत चाहिँ गजब गाउनुहुन्छ। पुरा फोटो खिचिरहेछन् साथीहरूले। ओके, रिल्याक्स रिल्याक्स गर्ने भनेरै आएको हामीहरू। यो कङ्क्रिटका महलहरू, सिसाका महलहरू छोडेर हामी चाहिँ एकान्त ठाउँमा आएको छौँ। साथीहरू चाहिँ बडो रमाइलोको साथ चाहिँ यहाँ फोटो खिच्ने, भिडियो खिच्ने, टिकटक बनाउने काम गरिरहनु भएको छ। रमाइलै छ। यो ठ्याक्कै यो त्यो के अरे सनसेट हुने बेला भएको छ। आज चाहिँ मेरो साथी, म चाहिँ एकदम मिल्ने साथी मेरो भेट भएको छ। के छ गुरु? दाब्रे भयो है, नरिसाउनु। यो क्यामेरा समाइरहेको छु, अब भिडियो पनि खिच्नु परिहाल्छ होइन? होइन,
यस्तो मौका होइन घरिघरि आउँदैन, वर्षमा एकचोटि आउने हो क्यारे होइन। ल तपाईँलाई झन् भेट भयो, झन् खुसी लाग्यो, आँट आयो है। ल धन्यवाद।
अर्को डल्ले आइरहेको छ है।
म जस्तै हो है फेरि मान्छे, मगर केटो झोला पनि यस्तो हरिफ तरिकाले भिडिरहेको छु। ल सम्धि,
भेट भयो ल।
ल अब के छ त सम्धिज्यू, केही भन्नु न, अब आफ्नो एक्सपिरियन्स त सेयर गर्ने त हो नि।
भर्खर भर्खर आइपुगेको डेजर्ट सफारीमा गाडी चढेर।
होइन यो च्याम्बर सीमा त हिरो त्यो माइकै राख्नु पर्दैन थियो त तपाईँले, केही त बोल्नु न।
म त अब च्याम्बर सीभित्र मात्रै हिरो, बाहिर यहाँ रम्फलमा त म त जिरो हो।
खै त्यो बाहुन केटो,
बाहुन केटोलाई के सुँगुर मासु खुवाएर सुताइरहेछ।
हामीले चाहिँ बाहुन केटोलाई मिस गरिरहेको छौँ है,
धेरै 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 धेरै।
अनि गणेशलाई पनि मिस गरिरहेको छ। मैले अघि गणेश भनेर चाहिँ म अर्कै मान्छेलाई चाहिँ मैले ह्यान्डसेक गरेको थिएँ, उहाँ पनि नेपाली हुनुहुन्छ, किनकि यहाँ लगभग हाम्रो चाहिँ 500-600 जना हाम्रो स्टाफहरू छ।
हाम्रो गणेशजी। के छ राजा?
त्यसले गर्दा चाहिँ
हाम्रो गणेश जस्तो लागिरहेको थियो। ठिक छ, ठिक छ, ठिक छ, don't sorry.
यस्तो हो, आफ्नो डिपार्टमेन्ट र आफ्नो वेयर हाउसमा आफ्नो डिपार्टमेन्टमा चाहिँ जतिजना काम गरिन्छ उहाँहरू मात्रै चिनिन्छ, नत्र भने चिनिँदैन, गाह्रो हुन्छ।
साथी अनि
ल
केही बोलाउनु न।
ल।
के एकदम ठिक छ।
के छ त यो हाम्रो घर कहाँ अरे हजुरको?
मेरो घर उता इटरी।
इटरी हो। खास वास्तव भन्ने हो भने हाम्रो चाहिँ अघि पनि मैले भने हामी धेरै स्टाफहरू छौँ, कम्पनी ठुलो छ, मल्टिनेसनल कम्पनी हो।
यस,
त्यसले गर्दा हामी एकअर्कालाई चाहिँ चिनजान त छैन, त्यसले तर चाहिँ यस्तै यस्तै बेलामा चाहिँ हामी परिचय गरेर चिनजान हुन्छ, होइन त?
सही हो, सही हो। अब आज हामी अब कम्पनीको पार्टीले गर्दाखेरि सबै वेयर हाउसको होइन सबै स्टाफहरू आएर एक ठाउँ बसेर आज डेजर्ट सफारीमा भेट हुने चुडेको रहेछ होइन। अब भेट त हाम्रो नर्मल पनि भइरहेको हुन्थ्यो, तर एकअर्कालाई चिनजान थिएन होइन।
हजुर।
ल, बोल्नु।
त्यही हो अब, त्यही हो क्या अब।
केही अनि यो पाल्पाली मगरको चाहिँ यसो पहिला आजभन्दा लगभग 8-10 वर्ष पहिला बुढाले चाहिँ मलाई भेट्या हो अरे, म सधैँ यता झोला भेरेर हिँड्ने मान्छे,
जसरी नै अब यही हो। मैले देखेँ अब भेट तपाईँलाई मैले जहिले बर्दुबई आउँदा जहिले यसरी झोला भेरेर उहाँ चाहिँ यसरी लखरक लखरक यस्तो पारामा हिँड्नुहुन्थ्यो कि यो मान्छे खत्रै रहेछ भन्ने मलाई त्यतिखेरै शङ्का लागेको थियो कि।
लुख्रु लुख्रु।
त्यतिखेर मैले बोल्न नै खालि बोलेको पनि थिएन, बोल्न नै नसकेर मात्रै हो, नचिनेर मात्रै हो। अहिले भेटेर चाहिँ एकदम रमाइलो खुसी र एकदम रमाइलो भएको छ।
ल
ल
यो पश्चिमबाट मैले भिडियो खिचिरहेको, पश्चिमबाट देखिने दृश्य हो यो। कस्तो लाग्छ? बसिरहनु भएको छ के अरे आनन्दले। ओके, let's see, हामीसँग बस्दै गर्नु होला। अझ रमाइलो इभेन्टहरू थुप्रै छन्। यो मान्छे मैले कहाँ देखाएको जस्तो लागिरहेको छ अरे यो। हँ?
को
बुढो
Hey man,
photo खिच, फोटो।
अमर सर जस्तै देखेको तपाईँलाई।
how you? Good.
Amar sir
मेरो चाहिँ भिडियो नै आउँदैन त हौ।
हामीहरू चाहिँ यो ठ्याक्कै यो एकदम पिकमा छौँ। हाम्रो भिडियो कस्तो लाग्छ
रिप्लाई गर्नु होला।
यसो तल कमेन्ट हान्नु होला है।
कमेन्ट अनि सेयर कपी लिङ्क पनि भन्नु न।
ल।
Subscribe to my channel.